उनीहरूको आवाज आज यो ठाउँसम्म पुगेको छैन। र मैले प्रचण्डलाई पनि पटक पटक मैले आवाज उठाएको, खोइ त हामी बेपत्ता पीडितको न्याय पाएको। म मेरो बाउको खोजीमा हिँडिरहेको मान्छे, मेरो बाउले आज देशको लागि रगत बगाएको भएर त्यो मान्छे लड्दाखेरि मेरो मुटुले नथामेर मैले मेरो ज्यानको बाजी लगाएर त्यो भाइलाई मैले बचाएको थिएँ त्यति बेला। र तपाईँहरूले आज मलाई आरोप लगाउनुहुन्छ के गर्न खोजेको यो बहिनीले भनेर। म यति मात्र भन्न खोजेको, आपसमा लडाइँ नगर्नुहोस्। को हो लिडर, यो लिडर को हो, यो लिडर को हो नभन्नुहोस्। तपाईँहरू जति भिक्टिम फ्यामिली हुनुहुन्छ तपाईँहरू हो लिडर। यहाँ लिडर कोही पनि छैन जेनजीमा, हामी सबैजना लिडर हो। जसले ज्यान दिनुभएको छ र हामी जति युवा छौँ सबै लिडर हो। र सुशीला कार्की जसले अहिले प्रधान न्यायाधीश हुनुभयो, प्रधानमन्त्री हुनुभएको छ, प्रधान न्यायाधीश हाम्रो। र सुशीला कार्कीलाई के भन्न चाहन्छु भने यो जतिजना खराब जन छ नि जेन जीको लिडर लिडर भन्ने हिँडिरहेको छ, उहाँलाई तपाईँले कसरी सपोर्ट गरिराख्नु भएको छ? सपोर्ट गर्नुहुन्छ भने आएर त्यो भिक्टिम परिवारलाई सपोर्ट गर्नुहोस्, अनि हामी तपाईँलाई प्रधानमन्त्री मान्छौँ। र तपाईँ न्याय क्षेत्रको मान्छे हो। हेर्नुहोस्, केपी ओलीलाई हामीले आरोप लगाएको थियौँ र केपी ओली न्याय क्षेत्रको मान्छे थिएन, ऊ नेता भयो ल, हामीले मान्यौँ प्रधानमन्त्री भयो। तर सुशीला कार्की भनेको म उहाँलाई सम्मान गर्छु, म आफै न्याय क्षेत्रको मान्छे, एउटा महिला हो। र प्रधान न्यायाधीश प्रधानमन्त्रीलाई म के भन्न चाहन्छु भने तपाईँ हिजो उहाँले आएर सिभिल हस्पिटलमा एकैजना बिरामीहरूलाई भेट्नुभयो, भेटेर के हुन्छ? घाउ मर्छ? एकछिन त जुन पनि नेता आउनुहुन्छ ल, भोलि अर्को नेता आउनुहुन्छ होला, तपाईँको खबर के छ भन्नुहुन्छ, ल छिटै निको हुनुहोस् है त, ल हस् धन्यवाद भन्नुहुन्छ। त्यो गइसकेपछि फेरि भोलिपल्ट को खोज्न आउँछ उनीहरूलाई? निको हुन्छ नि, ए सुशीला कार्की आउनु भएको थियो, यो नेता आउनु भएको थियो भनेर भिडियोमा क्याप्चर गर्ने, अनि त्यसपछि चाहिँ उहाँलाई न्याय कसले दिन्छ? शहीद घोषणा गराउनु पर्यो। जतिजना जेन जी हुनुहुन्छ उहाँहरूको परिवारलाई शहीद घोषणा गराउनु पर्यो, उहाँको लासलाई, र सम्मान गर्नु पर्यो। र जेन जीको सबै पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँहरू हामीलाई साथ दिनुहोस्। म आफू लिडर होइन, म जेन जीको कुनै आयोजना गरेर आएको मान्छे पनि होइन, म तपाईँहरूकै उमेरको हो। र तपाईँहरू सबैजना मिल्नुहोस्, तपाईँहरू आफै आफै लिडर हो, तपाईँहरू आफै मिलेर देश बनाउनुपर्छ। म यति नै भन्न चाहन्छु। र हिजो जुन मलाई नकारात्मक पक्ष तपाईँहरूले गरिदिनु भएको थियो, पछिबाट उहाँहरू पीडित परिवार हुनुहुन्थ्यो होला, उहाँहरूभित्र दुःख थियो होला, त्यो आक्रोशले उहाँले मलाई एकछिन चिन्न सक्नु भएन। तपाईँहरूले गरेको व्यवहारलाई म त्यो मैले मनमा लिएको छैन, मैले माफ गरिदिएँ। पछि तपाईँहरूले मलाई माफी माग्नुभयो। तर चिन्नुहोस् है, तपाईँहरू चिन्नुहोस्, तपाईँहरू जसको अगाडि रुँदै हुनुहुन्छ नि, तपाईँहरू भोलि दुःख पाउनुहुन्छ। मैले लेखेर राख्छु, दुःख पाउनुहुन्छ तपाईँहरूले भोलि। राम्रो मान्छे चिन्नुहोस् र सपोर्ट गर्नुहोस्, न्याय क्षेत्रमा गएर कराउनुहोस्। जसलाई पनि म लिडर हो भन्दा त्यहाँ गएर तपाईँ चासो बुझ्दैन, सम्बन्धित निकायमा आउनुहोस्, यहाँ रिपोर्टर्स क्लबमा आउनुहोस्, तपाईँहरूको आवाज हामी दुनियाँ मिडियामा बाहिर निकाल्नेछौँ। म यति नै भन्न चाहन्छु। Thank you so much.